एकदमै एकदमै बवाल लाग्यो होइन। रङ्गी फिल्म हेरेर यतिको रोएको म धेरै पछि हो।
के भन्नुहुन्छ?
यसपालिमा अब रङ्गी नै हुन्छ। अब भ्यालेन्टाइन पनि अब रङ्गीमै हलमै बसिन्छ, रङ्गी फिल्म हेरिन्छ सबै साथी सबै टिमसँग।
फिल्ममा उठाएको विषयवस्तु चाहिँ वास्तवमा भन्यो भने एक्लो बाउ एक्लो आमाले सन्तान स्याहार्न गाह्रै हुँदो रहेछ, त्यो खालको पनि देखाउनु भएको छ।
एकदमै एकदमै बवाल लाग्यो होइन। रङ्गी फिल्म हेरेर यतिको रोएको म धेरै पछि हो। एकदमै फेरि एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा होइन कि होइन, पटक पटक ठाउँ ठाउँमा यति रुवायो कि होइन रङ्गी फिल्मले होइन। म हलबाट बाहिर निस्किने नि लगभग लगभग 10-15 मिनटै लागेको थियो होइन। एकदमै मजा लाग्यो फिल्म होइन। यतिको राम्रो फिल्म बनाएकोमा होइन म हाम्रो सलोन बस्नेतलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो निर्देशक सुरेशलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र रङ्गीको जति पनि टिमहरू हुनुहुन्छ होइन उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो अभिनय गर्नुभएको रहेछ। यसको ब्याकग्राउन्ड म्युजिक, यसको हरेक चिजके गीत सङ्गीत, नृत्य निर्देशन हरेक पार्ट एकदमै उत्कृष्ट लाग्यो मलाई चाहिँ। हजुर, सबैभन्दा इमोसनल पार्ट यो जुन बाउ छोरीको एउटा लभ स्टोरी जुन देखाइएको छ होइन, जोसुकै पनि सन्तानको पिताहरू अथवा माताहरू होइन, बाउ आमाहरू यो फिल्म हेऱ्यो भने होइन अलिकति मुटु कलेजो नै बाहिर आउला जस्तो बनाइदिँदो रहेछ क्या। र यो फिल्म बच्चाहरूलाई नै यतिकै मनपर्छ र बाउ आमालाई नै यतिकै मनपर्छ होइन। साह्रै नै एकदमै उत्कृष्ट फिल्म बनाएको रहेछ होइन। मैले त अहिले अरू इन्टरभ्यूमा पनि भनेँ होइन, हाम्रो सलोनले चाहिँ यो फिल्मबाट होइन यदि धाँधली भएन भने होइन यो वर्षको उत्कृष्ट अभिनेता सलोन बस्नेत कन्फर्मै जस्तो लागिरहेछ मलाई। र नायिकाको रूपमा होइन हाम्रो जुन बाल कलाकार हुनुहुन्छ आयुषी ढकाल होइन, बाल कलाकार भनेर एवार्ड दिएर झारा नटारौँ होइन। यो फिल्ममा आयुषी ढकालले यति राम्रो अभिनय गर्नुभएको रहेछ कि होइन यो वर्षको बेस्ट एक्ट्रेसको एवार्ड नै हाम्रो आयुषी ढकालले डिजर्भ गर्छ। त्यसरी नम्रता श्रेष्ठ पनि एकदमै राम्रो लाग्यो। अब दिलीप रायमाझी त होइन अलराउन्डर एक्टर, मल्टी ट्यालेन्टेड होइन, उहाँको काम पनि एकदमै उत्कृष्ट होइन, सबै उत्कृष्ट लाग्यो मलाई चाहिँ।
जस्तै फिल्म 2 गते चल्दैछ, जति पनि हेर्ने श्रोताहरूले के भन्न चाहनुहुन्छ त अन्तिममा?
राम्रो फिल्म होइन, एउटा पारिवारिक फिल्म हेर्न चाहनुहुन्छ भने होइन अब यही पर्सि फागुन 2 गतेबाट रङ्गी आउँदैछ, हेर्नु होला। सबले कोहीले कमेडीले हानिरहेको हुन्छ फिल्ममा, कोहीले एक्सनले हानिरहेको हुन्छ होइन। यो फिल्ममा चाहिँ होइन एकदमै जुन सेन्टिमेन्टले हानेको छ नि त्यो नै सबैभन्दा उत्कृष्ट हो क्या। अलिकति कमजोर मुटु हुने अथवा एकदमै त्यो कमजोर मन हुने मान्छे त यो फिल्ममा रोएर मुर्से पर्न नि बेर लाउँदैन क्या, मलाई त्यस्तो लागिरहेको छ फिल्ममा चाहिँ।
हुन्छ, हस् त, thank you दाइ, हस्।
धन्यवाद, नमस्ते। नेपाली बाबु हेर्दा पनि म यतिकै रुवाएको थिएँ होइन। सलोनले पछि एज अ हिरो नै आएपछि होइन रङ्गीमा जतिको जुन रुवायो नि नेपाली बाबुमा नि यति रुवाएको थिएन कि। अहिले रुनी फिल्मको ट्रेन्ड पनि छ होइन। रङ्गी साँच्चीकै एकदमै म होइन जब कि आफ्नै घरको भतिज खेलिरहेको छ होइन, तर मैले त्यो पात्र नै त्यो सलोनले जुन पवन भन्ने क्यारेक्टर गरिरहेको छ होइन, म त्यसमै डुबेँ कि। यो फिल्मबाट सलोनले होइन बेस्ट एक्टरको एवार्ड डिजर्भ गर्छ र नायिकाको रूपमा हाम्रो आयुषी ढकाल, हुन त बाल कलाकार हो होइन, तर यो फिल्मको हिरोइन त म आयुषी ढकाल नै भन्छु होइन। हाम्रो नम्रता श्रेष्ठजीको पनि एकदमै राम्रो छ, मल्लिका महत, अब दिलीप रायमाझी त अब अभिनयको म सम्राट नै भन्छु होइन सबको। र हाम्रो विशेष गरी म हाम्रो सुरेश, मेरो भतिज पनि हो सुरेश, यो फिल्मको डाइरेक्टर होइन, उसलाई पनि एकदमै धेरै धेरै बधाई र धन्यवाद पनि, यति राम्रो फिल्म बनाइदिनु भएकोमा।
जयजी यस।
मनाउनु होला। साँच्ची नै मैले भनिरहेको छु होइन, पैसा असुल फिल्म छ, सोच्न बाध्य बनाउने फिल्म छ होइन। अन्त्यमा त्यही भन्न चाहन्छु, जय रङ्गी, सलोनलाई धन्यवाद, सुरेशलाई धन्यवाद।
ल ह्याप्पी भ्यालेन्टाइन डे। अब यो नेक्स्ट लेभलको मुभी रहेछ। अब धेरै मुभीहरूको नाम पनि सम्झना छैन होइन। पोहोर साल हेरियो, यसपालि यसो युट्युबमा सर्च गरेर त्यो पोहोर साल हेरे फिल्मको नाम के रहेछ भनेर सम्झिनु पर्ने आवश्यकता हुन्छ। मलाई लाग्छ यसले धेरै दूर छिमेकसम्म असर पार्छ र यतिको फिल्म पूर्णबहादुरको सारङ्गी पछि मलाई जहाँसम्म लाग्छ एउटा राम्रो मुभी आयो।
कुन चाहिँ हो त्यो? कहाँनिर छ?
बिग बजेटवाला बकवास मुभीहरू जहाँ साउथको मसला घोलिएको हुन्छ, एउटा हिरोले 40 जना ढाल्छ, रियल जीवनमा त्यो सम्भवै छैन। कार उडाइदिन्छ अनि बिजुलीको तार उखाल्छ होइन, बिजुलीको पोल उखाल्छ। यस्ता हावादारी खालका भड्कापूर्ण फिल्मको भिडमा यो एउटा यस्तो राम्रो फिल्म बनेको छ।
यो बहिनी पनि
मैले अहिले लिफ्टमा आउँदाखेरि हाम्रो एकदम इमोसनल छ, म जस्तो पत्थर हृदय मान्छेको पनि हृदय पगाल दिन्छ यसले। र मैले समग्रमा यति भनौँ कि वास्तवमा भन्ने हो भने सलोन बस्नेत बेस्ट अवार्डको हकदार छन्, त्यो डिजर्भ गर्छन्। र नानी ढकाल नानी के अरे उहाँको नाम आयुषा, उहाँको अभिनय पनि धेरै राम्रो छ।
तपाईँ रुनु भयो कि रुनु भएन दाइ?
निर्देशकीय होइन, अब मेरो मन रह्यो जे होस्, बाहिर आँसु आयो आएन त्यो बेग्लै कुरा हो र यो हरेकलाई पगाल्छ र इमोसनल मान्छेहरू त धरधरी रोएका छन्।
दाइ
मैले जय किशनजीलाई भने उहाँहरूको तेस्रो जेनेरेसनले अहिले फिल्ममा एकदमै ठुलो कन्ट्रिब्युसन गरिरहेको छ। सलोन बस्नेतको पिताजी हाम्रो शोभित बस्नेतजी, उहाँ अङ्कल हुनुहुन्छ जय किशनजी। जय किशनजीको चेहरा पनि देखिन्छ कि भन्ने थियो र मलाई फेरि म गैर फिल्मी मान्छे भए पनि राजेन्द्र खड्कीजीले अहिले रोस्ट गरेर काउकुती लगाइरहनु भएको छ। र म उहाँलाई के भन्न चाहन्छु भने प्रकाश सुवेदीजीको सो मार्फत एकचोटि तपाईँ र म च्यालेन्ज गरौँ, आउनुहोस् तपाईँ र म एउटै फ्रेममा आउँ र तपाईँले जुन ढङ्गको मलाई ओपन च्यालेन्ज गर्नुभएको छ र म तपाईँलाई जवाब दिनेछु। र चुल्टे अङ्कल भनेर चिनिने प्रकाश सुवेदीजीलाई मेरो एउटा सन्देश, म र जयकिशनजीको तुलना नगर्नुहोस्, किनभने जयकिशनजी अलग फिल्डको मान्छे हो, स्टार हो, म अलग फिल्डको मान्छे हो।
कहाँ
र अन्तिममा यो रङ्गी फिल्म जुन आएको छ, यो रङ्गी भन्नाले फेरि रङ्गिला रङ्गिला टाइपको छ कि भन्ने नसोच्नुहोस्। बाल मनोविज्ञानमा आधारित तारे जमी पर जुन खालको ब्लकबस्टर मुभी बनेको थियो, यो भिन्न कथामा छ तर असाध्यै पोएट्रिक सेन्स छ। एउटा बालिकामा भएको एक्स्ट्रा अर्डिनरी ट्यालेन्टलाई यसले उजागर गर्छ। एउटा यस्तो पिता जसले फुडमान्डुको ब्याग लिएर विभिन्न ठाउँमा सर्भिस दिएर उसले सङ्घर्ष गरेर आफ्नो बच्चालाई नयाँ भविष्य दिन्छ। र वास्तवमा भन्ने हो भने सलोन बस्नेत नेपाली मुभी इन्डस्ट्रिजको अन्डर रेटेड नायक हुन्। उनले जुन पदवी डिजर्भ गर्छन् नि त्यो अहिलेसम्म पाएका छैनन्। र यो मुभीले, हजुर जयकिशनजी आइदिनुहोस् न ल, होइन, मलाई जहाँसम्म लाग्छ, म फ्रेङ्क कुरा गर्छु, यदि यो मुभी सुपरहिट भएन भने बक्स अफिसमा यसले राम्रो कलेक्सन गरेर कलेक्सनको रेकर्ड तोडेन भने सम्झिनुहोस् कि नेपाली दर्शकको रुचि बिगारिएको छ, बकवास फिल्ममा नसा लगाइएको छ। त्यसकारण बकवास फिल्मको एडिक्सनबाट मुक्त हुने हो भने रङ्गी जस्तो फिल्म हेर्नुपर्छ।
भाइ?
र मलाई जहाँसम्म लाग्छ यो एउटा सोसाइटीको नयाँ कथामा प्याराडाइम सिफ्ट पनि भएको छ। र वास्तवमा भन्ने हो भने बाल मनोविज्ञान यति राम्रोसँग उजागर गरिएको छ। क्लाइमेक्स सिनले त जस्तो सुकै ढुङ्गाको फलामको मुटु भएकालाई पनि धरधरी रुवाइदिन्छ। धेरै धेरै राम्रो छ।
हस्, धन्यवाद धन्यवाद।
यो।
मिडियामा हामीले पहिले थपाइसकेका थियौँ होइन, के छ अहिले, अब कहिले हो, धेरै लामो समयदेखि भयो यो सुनिरहेको देखिरहेको होइन, बिहेको चाहिँ कहिले हो?
हजुर, धेरै पहिला। हजुर, अब फिल्ममा एक्चुली ब्याक हौँ कि भनेर सोचिरहेको छु नि त। सो फिल्ममा पहिला ब्याक हौँ अनि त्यसपछि सोचौँ न। आज
फिल्ममा ब्याक भएपछि अनि बल्ल जिन्दगीमा उहाँलाई ब्याक गर्नुहुन्छ
अब त्यही त, अब फिल्म पनि खेल्न एकदम इन्ट्रेस्टेड छु। सो किन त के म अलिकति बिजी, अझै बिजी हौँ कि म फिल्ममा आउँ जस्तो लाग्छ।
होइन, फिल्ममा आउनु पऱ्यो, अरू त छँदैछ, फिल्ममा पनि आउनु पऱ्यो भन्ने हाम्रो।
हजुर हुन्छ, म त्यसो भए म पहिला फिल्ममा आउँछु नि त। हुन्छ
जस्तो तपाईँले भनौँ न, अब सोधिहालेँ भ्यालेन्टाइन भएर होइन, तपाईँले एउटा न्युज पनि आएको थियो जब कुनै समय आफ्नो प्रेमिकालाई त महँगो गिफ्ट दिएको यस्ता यस्ता कुराहरू आउँथ्यो, यसपालि भ्यालेन्टाइनमा चाहिँ के गिफ्ट दिँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, यसपालिमा अब रङ्गी नै हुन्छ। अब भ्यालेन्टाइन पनि अब रङ्गीमै हलमै बसिन्छ, रङ्गी फिल्म हेरिन्छ सबै साथी सबै टिमसँग। सो रङ्गीमय हुन्छ।
ओके, अब अन्तिममा के भन्नुहुन्छ रङ्गीलाई लिएर दर्शकहरूलाई विशेष गरी?
रङ्गी एकदमै राम्रो चलचित्र बनेको छ। मेरो प्यारो साथी सलोन बस्नेत, सुरेश न्यौपाने र नम्रता श्रेष्ठहरूले एकदम राम्रो अभिनय पनि गर्नुभएको छ। सुरेश न्यौपाने डिरेक्टर फिल्मको, सो आयुषीले पनि एकदम राम्रो अभिनय गर्नुभएको छ। सो फिल्म एकदम राम्रो रिप्रेजेन्ट छ, एकदमै ब्युटिफुल छ, एकदम इमोसनल र हार्ट टचिङ छ। सो दर्शकहरूले एकदमै इमोसनल फिल गर्नुहुन्छ, आँखा डेफिनेटली हलबाट तपाईँहरू आँखा रसाएर रोएर जानुहुन्छ भन्ने भन्छु। सो एकदमै राम्रो फिल्म बनेको छ। दर्शकहरू प्लिज गएर मेरो साथी सलोन बस्नेतलाई सपोर्ट गरिदिनु होला, हलमा गएर मुभी हेरिदिनु होला। हजुर, thank you so much.
okay, हस्, thank you so much.
गरिबी, अभाव, त्यो अपनत्व, त्यो कोही बेसहारा छ भने त्यो सहारा हुनुपर्छ भन्ने जुन सन्देश देखाएको छ यो फिल्मले, रङ्गीले चाहिँ एकदमै मन छुन्छ। सानो बच्चीले एकदमै एकदमै यस्तो राम्रो एक्टिङ गराएछ आयुषीले र सलोनले। मलाई कस्तो लाग्यो भने एउटा पोख्त कलाकारको एउटा बाउ भइसकेपछिको गर्ने जुन एक्ट छ सलोनको A1 गर्नुभएको छ। अब नम्रताले राम्रो गर्नुभएको छ, जति रोल पाउनु भएको छ उहाँले।
उहाँले राम्रो गर्नुभएको छ। अनि फिल्ममा उठाएको विषयवस्तु चाहिँ वास्तवमा भन्यो भने एक्लो बाउ एक्लो आमाले सन्तान स्याहार्न गाह्रै हुँदो रहेछ, त्यो खालको पनि देखाउनु भएको छ। र त्यस्तो मान्छेलाई चाहिँ हामीले मनदेखि नै सहयोग गर्नुपर्छ भन्ने खालको पनि एउटा लेसन छ। कोही पनि मान्छे बेसहारा छ भने तपाईँहरू त्यसको सहारा बनिदिनुहोस्, त्यो पनि लेसन छ यसमा। Thank you. दुई तिन ठाउँमा त अलिकति गाह्रै बनायो, यो अर्थमा कि हामीलाई पनि आमाले चाँडै छोडेर जानुभयो अनि बुवाले नै हुर्काउनु भएको हो। अनि कुन कति कतिखेर मेरो बुवा सम्झिरहेको थिएँ, कतिखेर आमा सम्झिरहेको थिएँ, त्यस्तो खालको फिल बनायो मलाई पनि। अनि रुवायो, गाह्रो पनि बनायो, ओहो यस्तो पनि हुँदो रहेछ। तर सबै बच्चाहरूले हेर्नुपर्ने चलचित्र बनेको छ यो। प्यारेन्ट्सले त अब हेरि नै हाल्नुहुन्छ होइन, तर एकदमै पोख्त प्यारेन्ट्सको रूपमा अभिनय गर्नुभएको छ सलोनजीले। उहाँलाई धेरै धेरै बधाई, इन्टायर टिमलाई बधाई, डाइरेक्टरलाई बधाई, सबैलाई बधाई। Thank you.